अब ठ्याक्कै तपाईँको यो कलङ्की जुत्ता गोदामनिर तपाईँको आसन छ, लोकेसन दिनुपर्नेछ। तपाईँले लोकेसन दिँदाखेरि मजाले लोकेसन दिइदिनुहोस्। सम्पूर्ण भक्तजनहरूले लोकेसन खोजिराख्नुहुन्छ, सम्पूर्ण भक्तजनहरूले कहाँ हो गुरु, कहाँ हो, हामीले कसरी आउने भनेर तपाईँलाई खोजिराख्नुहुन्छ। लोकेसन दिँदाखेरि ठ्याक्कै सजिलो हुने तरिकाले ठ्याक्कै तपाईँको भक्तजनहरू चाहिँ तपाईँको आसनमा पुग्ने हिसाबले चाहिँ लोकेसन दिनुहोस्।
पहिले चाहिँ कसैले केही भन्ने हो कि केही भन्ने हो कि, पहिले त भनेको पनि हुन् मलाई, धेरैले भनेको, तल म 10 यति दिनमा आइनेछ नि, तल म 10 बजे म उठाइदिन्छु, त त्यहीँ पुलिस ल्याएर म उठाइदिन्छु भन्ने मान्छेहरू पनि छन्। केही कुराहरूमा त अलिकति वाद विवाद पनि भएको थियो भने यही नै ठुलो कुरो हो भन्छ।
यो संस्था दर्ता गरिराख्दाखेरि तपाईहरुलाई अब कुनै पनि समस्या हुँदैन, कुनै पनि चिजले रोक्दैन, कुनै पनि तपाईँको खुट्टा तानिराखेको मान्छेहरूले अथवा तपाईँको रिस गरिराखेको मान्छेहरूले कसैले पनि रोक्न सकेन हैन। अब त
जति पनि आजको दिनसम्म मैले गर्दै आएका जुन डराई डराई मैले काम गर्दै आएका कुराहरूलाई चाहिँ आजबाट म कसैसँग नडराएर, मेरो बिना गल्ती म कसैसँग नडराएर चाहिँ मैले उहाँहरूको टुना मोहनीको काम चाहिँ नेपाल सरकारबाट मान्यता प्राप्त भएर आएको कारणले आजबाट छाती फुलाएर मैले काम गर्छु भने मैले काम गर्ने कुराहरू चाहिँ विशेष भनेको टुना मोहनी र काम्नी छोप्नी बौलाउने धतुरा हिँड्ने र घर अफिस तपाईँको पसलहरू बाँध्नु पर्यो भने हामीले चाहिँ बाँधिदिने काम गर्छौँ। वशीकरणहरू गर्न पाइँदैन भन्ने कुरो डराई डराई कुराहरू गरिरहेको थियो भने अब चाहिँ आजको दिनबाट चाहिँ मैले छाती चाहिँ फुलाएर मलाई चाहिँ कसैले रोकछेक गर्दैन।
तपाईहरु यदि झाँक्रीको काम गरिराख्नु भएको छ, यदि टुनामुनाको काम गरिराख्नु भएको छ भने उहाँहरूको संस्थामा आएर सदस्य कार्ड लिन सक्नुहुन्छ। नमस्कार, हार्दिक स्वागत छ एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, यतिखेर म कलङ्की आइपुगेको छु मोहनीको महाराजा भाटामा हो। दर्शकबिन, मोहनीको महाराजा भाटामा किन आएको भन्नुहुन्छ भने मोहनीको महाराजाले विधिपूर्वक कम्पनी दर्ता गरेर ल्याउनु भएको छ। झाँक्री गरिरहनु भएको थियो हिजो अस्ति मोहनीको महाराजा भनेर सबैजनाले चिनिराख्नु भएको थियो भने अब भने नेपाल सरकारलाई कर तिरेर उहाँहरू अगाडि बढ्दै हुनुहुन्छ। हो दर्शकबिन, कर तिरेर अगाडि बढ्दै हुनुहुन्छ। हिजोसम्म अरूको कम्पनीबाट उहाँहरूले यो सङ्घ चलाइरहनु भएको थियो भने अहिले चाहिँ आफ्नै आफ्नै नाममा मोहनीको महाराजा भनेर चाहिँ नेपाल सरकारलाई कर तिर्नको लागि उहाँहरूले विधिपूर्वक रूपमा संस्था दर्ता गरेर ल्याइसक्नु भएको छ। यसकै विषयमा कुराकानी गर्दैछौँ हामीले। आउनुहोस्, ढिलो नगरिकन स्वागत गरौँ। नमस्ते, स्वागत छ हजुर।
जय शम्भु, जय भोलेनाथ।
आराम हुनुहुन्छ?
एकदम आरामै छु हजुर।
आजबाट पूर्ण रूपमा तपाईँहरू संस्था दर्ता गरेर लिएर आइसक्नु भएको छ
हजुर यस्तो छ संस्था, म पहिला चाहिँ अरूको संस्थामा चाहिँ केन्द्रीय सदस्य भएर चाहिँ मैले यो आश्रम चलाइरहेको थिएँ भने चाहिँ अहिले चाहिँ मैले व्यक्तिगत मेरो आफ्नै संस्थाबाट चाहिँ मैले व्यक्तिगत आफ्नो संस्था दर्ता गरेर चाहिँ मैले नेपाल सरकारलाई ट्याक्स तिरेर, नेपाल सरकारको कानुनमा रहेर र नेपाल सरकारलाई ट्याक्स तिरेर चाहिँ मैले काम गर्नको लागि मैले आफ्नो दर्ता गरेर लिएर आएको छु।
भनेपछि दर्ता गर्नको लागि कतिको सजिलो रहेछ र तपाईँको अन्य संस्था अन्य कम्पनीहरू दर्ता गर्नको लागि र यो झाँक्रीको संस्था दर्ता गर्नको लागि चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
अब यस्तो छ, मैले चाहिँ धेरै गाह्रो माने। अरू संस्थाहरू दर्ता गर्नलाई सजिलो छ र यो धामी झाँक्रीहरूलाई चाहिँ अलिकति राज्यले नै अलिकति पछि पारेको हो कि भन्ने कुराहरू पनि देखेँ मैले। केही कुराहरूमा त अलिकति वाद विवाद पनि भएको थियो भने उहाँहरूले चाहिँ हामीलाई चाहिँ अलिकति अगाडि बढ्न नदिने कुराहरू पनि देखेँ भने यति गर्दै गर्दा आएर चाहिँ मैले यो आज चाहिँ मेरो जुन मोहनीको महाराजा भनेर चाहिँ संस्था मैले दर्ता गर्न चाहिँ सफल भएको छु। यही नै ठुलो कुरो हो भन्छ।
यो संस्था दर्ता गरिराख्दाखेरि तपाईहरुलाई अब कुनै पनि समस्या हुँदैन, कुनै पनि चिजले रोक्दैन, कुनै पनि तपाईँको खुट्टा तानिराखेको मान्छेहरूले अथवा तपाईँको रिस गरिराखेको मान्छेहरूले कसैले पनि रोक्न सकेन हैन। अब त
अब यस्तो छ, यो चाहिँ हामीले चाहिँ एउटा नियम कानुनमा बाँधिएर काम गर्ने कुराहरू हुन्छ र हामीलाई ओडादेखि लाएर तपाईँको जिल्ला प्रशासन कार्यालयदेखि लाएर सबैले दिएको यो जुन मोहनीको महाराजा आश्रमको जुन नाम दिनुभएको छ त्यो नाम लिएर चाहिँ हामीले चलाउँदाखेरि चाहिँ के हुन्छ, पहिले पहिले चाहिँ कसैले केही भन्ने हो कि केही भन्ने हो कि, पहिले त भनेको पनि हुन् मलाई, धेरैले भनेको, तल म 10 यति दिनमा आइनेछ नि, तल म 10 बजे म उठाइदिन्छु, त त्यहीँ पुलिस ल्याएर म उठाइदिन्छु भन्ने मान्छेहरू पनि छन्। तर त्यो भएको कारणले म आफ्नै सक्षम भएर म आफूले नेपाल सरकारलाई ट्याक्स तिरेर चाहिँ मैले चाहिँ अहिले आफ्नो जुन मोहनीको महाराजा चाहिँ भनेर संस्था दर्ता गरेको छु।
दर्शकबिन, हामीले कम्पनी चाहे सानो होस् चाहे ठुलो होस् आफ्नो व्यवसाय चलाउनको लागि कम्पनी दर्ता गर्नैपर्छ। हो दर्शकबिन, कम्पनी दर्ता नगर्दाखेरि विभिन्न कुराहरूको हानि हुन्छ हामीलाई।
त्यो हानिबाट जोगिनको लागि हामी आफै सतर्क हुनु पर्यो, नेपाल सरकारलाई कर बुझाउनु पर्यो। नेपाल सरकारलाई कर बुझाइसकेपछि कुनै पनि समस्या हुँदैन, विभिन्न निकायमा दर्ता गरिसकेपछि कुनै पनि समस्या हुँदैन। अहिले मोहनीको महाराजाले आफ्नो कम्पनी दर्ता गरेर ल्याइसक्नु भएको छ। आफ्नो कम्पनी दर्ता गरेर ल्याउने मात्रै काम होइन उहाँको, उहाँले विभिन्न विभिन्न समस्या परेका मान्छेहरूलाई झारफुक गरेर अथवा आफ्नो घरमा केही समस्या छ, आफ्नो घरमा कुनै कामहरू बनेको छैन भने ती व्यक्तिहरूलाई पनि विभिन्न तरिकाले फुकफाक गरेर अथवा उहाँको विधिबाट त्यो समस्याको समाधानहरू गर्दै आइराख्नु भएको छ भने अब भने उहाँलाई कसैले पनि रोक्न सक्दैन, कसैले पनि छेक्न सक्दैन, कसैले पनि खुट्टा तान्न सक्दैन। अब भने मजाले विधिपूर्वक रूपमा उहाँ अगाडि बढ्न सक्नुहुन्छ। उहाँलाई अगाडि बढ्नको लागि नेपाल सरकारले पनि साथ दिइसक्नु भएको छ।
हजुर, मलाई साथ दिनुभएको छ भने पहिला चाहिँ मैले अलिकति यो टुना मोहनी लाउन पाइँदैन भन्ने कुराहरू छ नि त, वशीकरणहरू गर्न पाइँदैन भन्ने कुरो डराइ डराइ कुराहरू गरिरहेको थियो भने अब चाहिँ आजको दिनबाट चाहिँ मैले छाती चाहिँ फुलाएर मलाई चाहिँ कसैले रोकछेक गर्दैन र मलाई कसैले बाधा अर्चना आउँदैन भनेर चाहिँ मैले काम गर्न म चाहिँ ढुक्क भएर काम गर्न पाउँछु। र आजको दिनबाट जति पनि हाम्रा जुन आश्रम जुन मोहनीको महाराजा आश्रम दर्ता भएको छ भने यसमा चाहिँ हामीले गर्न पाउने भनेको टुना मोहनी, काम्नी, छोप्नी, बौलाएर हिँड्ने, धतुरा हिँड्ने, यो हाम्रो तान्त्रिक विषयबाट आयुर्वेदिकदेखि लिएर तान्त्रिक विषयमा चाहिँ हामीले उपचारहरू गर्न पाउने छ भने र जति पनि हाम्रा अरू पनि हाम्रो जुन धेरै नेपालमा धामी झाँक्री हुन्छ नि उहाँहरूलाई पनि हाम्रो यस संस्थामा जोडिन हुन भनी आह्वान पनि गराउन चाहन्छु। किनभने टुना मोहनी भनेको जो पाए त्यसले लाउनु पर्ने होइन, हामीलाई चाहिँ एउटा नेपाल सरकारबाट त मान्यता प्राप्त भएको कारणले गर्दाखेरि चाहिँ हजुरहरू पनि कुनै संस्थाहरूबाट जोडिन्छ भने अरू संस्थालाई आजको दिनसम्म दिएको छैन भने आज चाहिँ जुन संस्थालाई दिएको छ मोहनीको महाराजालाई चाहिँ टुना मोहनी, काम्नी, छोप्नी, बौलाउने, धतुराउने चाहिँ मोहनीको महाराजालाई मात्र दिएको छ। अरू संस्थाहरू कुनै पनि संस्थाहरूलाई चाहिँ दिएको छैन र उहाँहरूलाई चाहिँ नदिएको कारणले गर्दाखेरि चाहिँ म जति पनि धामी झाँक्रीहरूलाई, जति पनि धामी माता सन्तोहरूलाई हाम्रो यस संस्थामा जोडिन पनि र जुन मोहनीको महाराजा जुन जति पनि नेपालमा धामी झाँक्रीहरूले चाहिँ टुना मोहनी वशीकरण गरिरहनु भएको छ भने अब चाहिँ हाम्रो संस्थामा पनि जोडिनु होला र तपाईँहरूलाई सहज हुन्छ। र हामीले जुन दुःख गरेर चाहिँ यत्रो दुःख गरेर हामीले दर्ता र नेपाल सरकारलाई ट्याक्स तिरेर यहाँ हामीले प्रमाणपत्र लिएर आएको छौँ भने तपाईँहरूलाई पनि सजिलो हुन्छ, जोडिनु होला भन्छु।
दर्शकबिन, तपाईँहरू यदि झाँक्रीको काम गरिराख्नु भएको छ, यदि टुनामुनाको काम गरिराख्नु भएको छ भने उहाँहरूको संस्थामा आएर सदस्य कार्ड लिन सक्नुहुन्छ। यदि तपाईँले सदस्य कार्ड लिनुभयो भने तपाईँलाई सजिलो हुन्छ कि भोलिका दिनमा तपाईँलाई कुनै पनि समस्या आउँदैन। अझ तपाईँको भन्ने हो भने महनी लाउने काम अथवा महनीको विधि काम इलिगल हो भन्ने कुराहरू पनि आउँछ। अब भने महनीको महाराजासँग आएर तपाईँ सदस्यको कार्ड लिनुभयो भने तपाईँलाई सजीकरण हुन्छ, सजिलो हुन्छ। भोलि गएर तपाईँले महनीको महाराजासँग सरसल्लाह गर्न सक्नुहुन्छ। भोलि महनीको महाराजाले पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ। यी सबै कुराहरू चाहिँ तपाईँलाई पनि सजिलो हुने भएको कारणले गर्दाखेरि महनीको महाराजाले तपाईँलाई सदस्य कार्ड लिनको लागि आग्रह गर्नुभएको छ, होइन?
हजुर, जति पनि धामी झाँक्री माताहरूले चाहिँ जुन सदस्य कार्डहरू छैन उहाँले चाहिँ एउटा कुनै संस्थाबाट लिएर गर्नुभएको छ नि, उहाँले झारफुकको लागि मात्रै गर्नुभएको छ नि। हामीले चाहिँ विशेष टुना मोहनीको कामलाई नै विशेष राखेर अहिलेसम्म नेपालमा कसैको पनि यो संस्थामा चाहिँ टुना मोहनीको काम छैन भने मोहनीको महाराजाको संस्थामा चाहिँ टुना मोहनीको काम गर्न पाइन्छ भन्ने कुरो नेपाल सरकारबाट स्वीकृति मान्यता प्राप्त भएको छ भने आजको दिनबाट मैले यस संस्था चलाउँदै जाँदाखेरि मैले चाहिँ आफ्नो छाती फुलाएर म कसैसँग नडराएर आफ्नो गल्ती बिनाको नडराएर चाहिँ मैले अगाडि बढ्न सक्छु भने तपाईँहरू जस्ताहरूलाई पनि म अगाडि बढाउँछु भन्ने कुरो जानकारी गर्छु।
अब ठ्याक्कै तपाईँको यो कलङ्की जुत्ता गोदामनिर तपाईँको आसन छ, लोकेसन दिनुपर्नेछ। तपाईँले लोकेसन दिँदाखेरि मजाले लोकेसन दिइदिनुहोस्। सम्पूर्ण भक्तजनहरूले लोकेसन खोजिराख्नुहुन्छ, सम्पूर्ण भक्तजनहरूले कहाँ हो गुरु, कहाँ हो, हामीले कसरी आउने भनेर तपाईँलाई खोजिराख्नुहुन्छ। लोकेसन दिँदाखेरि ठ्याक्कै सजिलो हुने तरिकाले ठ्याक्कै तपाईँको भक्तजनहरू चाहिँ तपाईँको आसनमा पुग्ने हिसाबले चाहिँ लोकेसन दिनुहोस्।
अब यस्तो छ कि हाम्रो चाहिँ दुईवटा बाटो छ, एउटा कलङ्की चोकबाट आउने बाटो छ नि, कलङ्की चोकबाट चाहिँ थानकोट जाने बाटोमा 10 घरबाट तल छिरेपछि तपाईँ एलआरआई स्कुल जाने बाटो कता हो भनेर सोध्यो भने सबैले भनिदिन्छ। त्यो जाँदाखेरि सानो एउटा चोक आउँछ, जुत्ता गोदामको चोक आउँछ, त्यही टर्निङनिर हाम्रो ब्यानर चाहिँ मोहनीको महाराजा भनेर ब्यानर ठ्याक्कै देब्रेपट्टि छ भने अर्को बाटो चाहिँ कताबाट छ भने हाम्रो ठ्याक्कै यो मकालु पेट्रोल पम्पबाट भित्र सिधै भित्र छिरेर आउँदा दायाँ बायाँ कतै नगइकन सिधा आउँदाखेरि एउटा जुत्ता गोदामको सानो चोक छ, त्यही चोककै ठ्याक्कै उताबाट आउँदाखेरि चाहिँ तपाईँको दाहिनेपट्टि साइडमा चाहिँ टर्निङमा चाहिँ लाग्ने बित्तिकै हाम्रो जुन ब्यानर छ मोहनीको महाराजा भनेर ब्यानर छ भने तपाईँहरू जति पनि हामीलाई फोनमा लोकेसन कता भनेर फोन गरिरहनुहुन्छ, लोकेसन भनिदिनुहोस् भन्ने कुराहरू गर्दाखेरि चाहिँ मैले अहिले भनिदिँदाखेरि ठ्याक्कै हाम्रो यो लोकेसन चाहिँ जुत्ता गोदाम कलङ्की चोकबाट आउनुहुन्छ भने जुत्ता गोदामबाट भित्र छिर्नुहोस् भने यता मकालबाट आउनुहुन्छ भने मकालबाट सिधै जुत्ता गोदामको चोकमा आउनुहुन्छ।
दर्शकबिन, उहाँले लोकेसन दिइराख्दाखेरि तपाईँलाई पक्कै पनि सजीकरण भइसकेको छ। फेरि पनि पूर्ण रूपमा मैले एकचोटि भनिदिँदैछु, मैले थाहा पाएको लोकेसन, तपाईँ कलङ्की चोकबाट आउँदै हुनुहुन्छ अथवा तपाईँ गङ्गपु नयाँ बसपारबाट आउँदै हुनुहुन्छ भने नयाँ बसपार गङ्गपुबाट आउँदाखेरि सिधै मकालु पेट्रोल पम्पमा झर्नुहोस्। कलङ्की चोकबाट आउँदाखेरि पनि सिधै मकालु पेट्रोल पम्पमा झर्नुहोस्। मकालु पेट्रोल पम्पबाट सिधा अगाडि आउनुहोस्, उकालो छ, उकालोमा एउटा मन्दिर आउँछ, मन्दिरबाट तपाईँ तलतिर ओह्रालो झर्नुहोस्। ओह्रालो झर्ना बित्तिकै तपाईँको राइट साइडमा तपाईँको छिर्नुहोस्, त्यहाँ राइट साइड छिर्ना बित्तिकै दुई घर अगाडि तपाईँको मोहनीको महाराजाको बोर्ड देख्न सक्नुहुन्छ। त्यसपछि मोहनीको महाराजा अथवा तपाईँले त्यो मन्दिरमा आएर तपाईँले मोहनीको महाराजाको आसन कहाँ छ भनेर सोध्नुभयो भने तपाईँलाई सबैजनाले बताइदिनु हुनेछ र तपाईँलाई सजिलो पनि हुनेछ, तपाईँ ठ्याक्कै आसनमा पनि आउन सक्नुहुन्छ। यति भन्दै अन्तिममा तपाईँको मनमा लागेका कुराहरू अथवा भक्तजनहरूलाई केही भन्न पाए हुन्थ्यो अथवा तपाईँको कम्पनी दर्ता भएर आएको छ, विभिन्न कुराहरू मनमा छ भने मजाले भक्तजनहरूको अगाडि राखिदिन सक्नुहुन्छ।
अब यस्तो छ, पहिला र अहिलेमा म धेरै फरक छु, किनभने पहिला मैले डराइ डराइ काम गर्नु पर्थ्यो नि, अहिले नेपाल सरकारबाट मलाई स्वीकृति मान्यता प्राप्त भएर आएको कारणले गर्दा आजको दिनबाट म आफै छाती फुलाएर ढुक्क भएर मैले काम गर्न सक्छु। मेरो कुनै इलिगल होइन यो। मैले नेपाल सरकारलाई ट्याक्स तिरेर चाहिँ मैले आफ्नो कम्पनी दर्ता गरेर आएको छु भने जति पनि आजको दिनसम्म मैले गर्दै आएका जुन डराइ डराइ मैले काम गर्दै आएका कुराहरूलाई चाहिँ आजबाट म कसैसँग नडराएर, मेरो बिना गल्ती म कसैसँग नडराएर चाहिँ मैले उहाँहरूको टुना मोहनीको काम चाहिँ नेपाल सरकारबाट मान्यता प्राप्त भएर आएको कारणले आजबाट छाती फुलाएर मैले काम गर्छु भने मैले काम गर्ने कुराहरू चाहिँ विशेष भनेको टुना मोहनी र काम्नी छोप्नी बौलाउने धतुरा हिँड्ने र घर अफिस तपाईँको पसलहरू बाँध्नु पऱ्यो भने हामीले चाहिँ बाँधिदिने काम गर्छौँ।
साँच्चीकै मैले जब मोहनीको महाराजालाई भेटेँ, मैले विभिन्न कुराहरूमा छड्के हानिरहेको छु, विभिन्न कुराहरूमा उहाँहरूसँग कुराकानी गरिरहेको छु, उहाँहरूको भक्तजनहरूसँग कुराकानी गरिरहेको छु। सबैसँग कुराकानी गर्दाखेरि फिडब्याक के आएको छ भने मोहनीको महाराजाले गरेको काम मेरो 100मा 75 अथवा 95% चाहिँ मेरो सक्सेस भएको छ भनेर कति धेरैजना भक्तजनले भन्नुभएको छ भने तपाईँहरूको पनि घरमा कुनै पनि कामहरू बनेको छैन, विदेश जानको लागि रोकिएको छ अथवा घर परिवारमा झैझगडा भएको छ अथवा तपाईँको कुनै पनि समस्याले तपाईँ एकदमै चिन्तित हुनुहुन्छ भने मोहनीको महाराजालाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर तपाईँको अगाडि डिस्प्लेमा हामीले सो गरिराखेका छौँ, तपाईँले हेर्न सक्नुहुन्छ। त्यो डिस्प्लेमा सो भएको नम्बर तपाईँले हानेर चाहिँ मोहनीको महाराजालाई सम्पर्क गरेर कलङ्की जुत्ता गोदाम मकालु पेट्रोल पम्पबाट भित्र छिरेर पक्कै पनि मोहनीको महाराजाको आसनमा आउन सक्नुहुन्छ भन्दै यतिखेर मोहनीको महाराजा हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद अर्पण गर्न चाहन्छु। विधिगत रूपमा कम्पनी दर्ता गरेर नेपाल सरकारलाई कर बुझाउँछु भनेर उहाँ विधिगत रूपमा दर्ता भएर आइसक्नु भएको छ। धेरै धेरै धन्यवाद अर्पण गर्न चाहन्छु।
हजुर, जय सम्म भन्न चाहन्छु। र जति पनि मैले भन्दै आएको छु, आमा बुवा दाजुभाइ दिदीबहिनी देश विदेशबाट हेर्ने नेपालमा हुने जति पनि दाजुभाइ दिदी सत्य के हो र सत्य ठाउँमा जाँदा के हुन्छ, मैले जाँदा चाहिँ तपाईँहरू धेरै ठाउँमा भौतारिरहनु भएको छ, आज भोलि भन्ने कुराहरू हुन्छ भने हामी कहाँ हुन्छ हुँदैन, यही मात्र हुन्छ। हामीले जोखाना हेरेर हुन्छ भने काम गरिदिन्छौँ, हुन्न भने काम गर्दैनौँ। किनभने अरूले जस्तो यति दिन उति दिन भन्ने कुरा 3 महिना 6 महिना भने हामी कहाँ हुँदै हुँदैन। हाम्रो बडीमा भनेको 7, 11, 21 त्यो भित्रमा हाम्रो सबै काम आज दिनसम्म भइरहेछ भने जति पनि तपाईँहरूलाई चाहिँ एकचोटि हामीलाई पनि विश्वास गरेर हेर्नुहोस्, तपाईँ धेरै भौतारी हिँडिरहनु भएको छ भने हामीलाई एकचोटि पनि अबदेखि त नेपाल सरकारबाट स्वीकृति मान्यता प्राप्त भएर आएको मोहनीको महाराजा झाँक्रीलाई चाहिँ सम्झिनु होला, एकचोटि विश्वास गरिदिनु होला भन्न चाहन्छु। जय शम्भु, जय भोलेनाथ।
हस्, धन्यवाद।